नमस्कार, यो एबी न्युज खबर एचडीको संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। दोस्रो संस्करणको एनपीएल क्रिकेट आजदेखि सुरु हुँदै त्रिवी क्रिकेट मैदानमा हुने उद्घाटन खेलमा जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खास भिड्ने। राजदूत फिर्ता प्रकरणमा प्रधानमन्त्री सुशीला कार्की विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता। मंगिर 7 गते सर्वोच्च अदालतमा पेशी। कर्णालीमा आन्तरिक मामिला तथा कानून मन्त्रालय मन्त्री परिषद कार्यालयमा गाभियो। 7 जना मात्रै मन्त्री रहने व्यवस्था। भोजपुरमा पढ्दै कमाउँदै कार्यक्रम खारेज भएपछि सिपमूलक शिक्षा सञ्चालनमा समस्या, अभ्यासमूलक तथा व्यवहारिक सिकाइ प्रभावित।
त्यो प्राप्त पैसाबाट चाहिँ विद्यार्थी।
र साउदी अरबियाको मक्काबाट मदिना जाँदै गरेको बस दुर्घटना हुँदा 42 जनाको मृत्यु। मृत्यु हुनेमा 20 महिला र 11 भारतीय बालबालिका। खबरको सिलसिला प्रारम्भ गरौं नेपाल प्रिमियर लिग क्रिकेट आजबाट सुरु हुँदै सम्बन्धी प्रसंगबाट। नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको दोस्रो संस्करण आजबाट सुरु हुँदैछ। त्रिवी क्रिकेट मैदान कृतिपुरमा सोमबार अपराह्न 4 बजे सुरु हुने उद्घाटन खेलमा जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खासले प्रतिस्पर्धा गर्नेछन्। एनपीएल दोस्रो सिजनका सबै खेल त्रिवी मैदानमा हुनेछ। लिगका 9 खेल दिउँसो र 23 खेल डे नाइटमा हुने क्यानले जनाएको छ। मंगिर 1 देखि 27 गतेसम्म सञ्चालन हुने एनपीएलमा लिग चरण, 3वटा प्लेअफ र फाइनल सहित 32 खेल हुनेछन्। एनपीएलमा Janakpur Bolts, Sudurpashchim Royals, Karnali Yaks, Pokhara Avengers, Biratnagar Kings, Chitwan Rhinos, Kathmandu Gurkhas र लुम्बिनी लायन्स गरी 8 फ्रेन्चाइज टोलीले प्रतिस्पर्धा गर्दैछन्। दर्शकवृन्द, एनपीएल लिगको दोस्रो संस्करण आजबाट सुरु हुँदै गर्दा कृतिपुरको माहौल अहिले कस्तो छ भनेर जानकारी दिन सम्पर्कमा हुनुहुन्छ खबरदाता पारस श्रेष्ठ। पारस, आजबाट एनपीएल सुरु भइरहेको छ। आजबाट सुरु भएको यो खेलमा चाहिँ खेलप्रेमीहरू कतिको उत्साहित हुनुहुन्छ? अहिले त्यहाँको माहौल के छ हामीलाई जानकारी गराउनुहोस्।
शान्ति, यति बेला किर्तिपुरको टियु क्रिकेट मैदानमा छौँ हामी र मैदानभन्दा बाहिरको यो अहिलेको अवस्था हेर्ने हो भने यति बेला खेलप्रेमीहरूको बाक्लो उपस्थिति रहेको छ भने यहाँ टिकट लिएर लाइन बसिरहेको अवस्था पनि हामीले देख्न सक्छौँ र यहाँ वरिपरि आम मानिसहरू, आम युवाहरू, युवा पुस्ताहरू विशेष गरेर उत्साहित रूपमा यहाँ आज उपस्थित भइरहेका छन्। जुन 4 बजे खेल हुनेवाला छ र त्यसका निमित्त यहाँ युवाहरू, विशेष गरेर युवाहरूसँगै यहाँ प्रहरीहरू पनि तैनात अवस्थामा यो सुरक्षा व्यवस्थाका निमित्त पनि उनीहरूले यहाँ सुरक्षा दिनका निमित्त सयौँ प्रहरीहरू यहाँ खटिरहेको अवस्था पनि देख्न सकिन्छ। र पोहोर परारको भन्दा यसपालिको अवस्था हेर्ने हो भने टियु मैदानलाई थप व्यवस्थित बनाइरहेको अवस्था छ। र योसँगै यहाँनिर जुन पहिला पहिला जुन दोस्रो संस्करण अहिले चलिरहँदाखेरि पहिलो संस्करणमा चाहिँ यहाँ टियु मैदानका विभिन्न रुखमा चढेर चाहिँ एनपिएल हेर्ने गर्थे आम दर्शकहरूले, खेलप्रेमीहरूले। त्यसले गर्दा अहिलेको समयमा भने त्यो रुखहरू नि काटिएको अवस्था छ र रुखमा चढेर हेर्ने अवस्था भने यहाँ छैन। र यो सँगै यहाँ प्रहरीहरूले सडकदेखि भित्र पनि यहाँ कडाइ गरिरहेको अवस्था छ र सँगै यहाँ खेलप्रेमीहरूसँगै यहाँ व्यापार गर्नेहरू र हेलमेटहरू राख्ने लगायतका पार्किङहरूका लागि पनि व्यवस्थित गरिएको अवस्था देख्न सकिन्छ। र यहाँ बाहिर फुटपाथमा चाहिँ हेलमेटहरू राख्ने क्रम जारी छ भने हामी यहाँ खेल प्रेमीहरूलाई पनि कुराकानी गर्नेछौँ र जुन यहाँ टिकट काटेर आइराख्नु भएको छ हामी उहाँहरूसँग पनि कुराकानी गर्ने हामी जमर्को गर्छौँ।
पारस, एनपीएलको टिकट चाहिँ अब पुरै बिक्री भइसकेको भनेर चाहिँ क्यानले पनि सूचना प्रकाशित गरिसकेको छ।
र त्योसँगै हामी देख्न सक्छौँ
यसमा चाहिँ अब खेलप्रेमीहरूले चाहिँ कतिपय अवस्थामा चाहिँ टिकट पाएका छैनन् भन्ने गुनासो पनि आइरहेको छ। यो विषयमा तपाईँको उहाँहरूसँग केही कुराकानी भएको छ?
खेल र खेलाडीहरूलाई उत्साहित गर्नका निमित्त युवाहरू जुन एउटा जोससहित आइरहेको हामी देख्न सक्छौँ। र आज सोमबारको दिन पनि यो अहिले अफिस टाइम पनि हो र यो अफिस टाइममा पनि युवाहरू यहाँ क्रिकेट मैदानको वरिपरि बाक्लो रूपमा उपस्थिति भइरहेको हामी देख्न सक्छौँ। र यो सँगै हामीले देख्न सक्छौँ यहाँ युवादेखि आम पुस्ताहरू जुन साना भाइ बहिनीहरू पनि हामीले अघि देखिरहेका थियौँ र यहाँ कतिपयले भने टिकट नपाइरहेको भन्ने गुनासो पनि गरिरहेको अवस्था छ। र यससँगै हामीले देख्न सक्छौँ यहाँ विभिन्न किसिमका मानिसहरूले छुट्टै खालका व्यापार पनि गरिरहेको, व्यापार पनि चलिरहेको पनि हामीले देख्न सक्छौँ। र यससँगै हामी खेलप्रेमीहरूसँग कुराकानी गर्न गइरहेका छौँ। यससँगै हजुरलाई स्वागत छ।
धन्यवाद।
कहाँदेखि आउनुभयो आज?
हामी अहिले सुदूरपश्चिम।
सुदूरपश्चिम। ए, यो खेलै हेर्नका लागि सुदूरपश्चिमबाट आउनुभयो?
नै अहिले चाहिँ यहाँ किर्तिपुरदेखि।
ए, किर्तिपुरै बस्नुहुन्छ।
किर्तिपुर नै बस्छु।
अनि आजको खेल जुन 4 बजेबाट हुनेवाला छ, तपाईँ कसको पक्षमा हो?
म त सुदूरपश्चिमको फ्यान हो। त्यही आज कसले जित्छ, फाइनलसम्म को पुग्छ भनेर हेर्न मात्र हो। टिकट त छैन, त्यही नि छैन, त्यही नि।
ए, टिकट छैन?
तर सुदूरपश्चिमले ट्रफी उठाउँछ भन्ने हामी 100% त्यसमा चाहिँ कन्फर्म छौँ।
मतलब अब टिकट छैन अनि तपाईँले कसरी हेर्नुहुन्छ त आजको दिन?
अहिले मिल्यो भने बाहिरदेखि नै हेर्ने, मिलेन भने चाहिँ मोबाइलमा हेर्ने।
मोबाइलमा यहीँ क्रिकेट मैदानमै, मतलब टियुको मैदान वरिपरि नै रहेर हेर्ने कि अब रुखमा? पहिला पहिला त रुख नि चढ्ने गर्थे,
कसरी हुन्छ अब एउटा नयाँ के भनौँ, जुगाड भन्छ अब त्यो लगाएर टेक्निक लगाएर हुन्न भने चाहिँ मोबाइलमा नै हेर्ने।
मोबाइलमा हेर्ने। जस्तै अब यहाँ 13,000को जुन सिट छ होइन, त्यसमा चाहिँ तपाईँले किन टिकट लिन नभ्याउनु भएको कि
टिकट नभएको हामी अलरेडी फुल भइसकेको छ भन्नुभयो नि, त्यही भएर।
यो अहिले चाहिँ यहाँ टियु मैदानको वरिपरि चाहिँ 2 नम्बरीवाला मतलब ब्ल्याकमा पनि टिकट बेचिरहेको भन्ने छ, तपाईँहरूले त्यस्तो पाउनु भएको छ कि छैन?
नै त्यस्तो त पाएको छैन अहिलेसम्म।
के भन्नुहुन्छ अन्तिममा खेलको विषयमा,
अन्तिममा भन्नुपर्छ त्यही हो, सुदूरपश्चिमले ट्रफी उठाउँछ हाम्रो, त्यसमा हामी कन्फर्म छौँ। अरू एकदम लास्टै।
कतिको उत्साहित हुनुहुन्छ? र यो सँगै यहाँ युवाहरूको हामीले देख्न सक्छौँ यहाँ खेलप्रति एकदम उत्साहजनक उपस्थिति देख्न सक्छौँ। र यो सँगै हामीले यहाँनिर नेपालको झन्डासहित विभिन्न खालका बेचिरहेको, व्यापार गरिरहेको अवस्था छ। र खेलप्रेमीहरूले काँधमा झन्डा बोकेर, झन्डा राखेर उनीहरू खेल हेर्नका निमित्त यहाँ क्रिकेट मैदानमा आइरहेको हामीले देख्न सक्छौँ। र हामीले यता लाइन पनि देख्न सक्छौँ, यहाँ टिकटको लाइन बसेर पुरा प्रहरीहरू अर्थात् यहाँ विभिन्न सुरक्षाकर्मीहरूले चाहिँ यहाँ लाइन हेर्दै विभिन्न चेक जाँच गर्दै भित्र पठाइरहेको अवस्था पनि देख्न सक्छौँ हामीले। जुन यो चाहिँ गेट नम्बर 4 छ र जोन नम्बर 1, 2, 3 रहेको छ। यो सँगै यहाँनिर प्रहरीहरूले चेक गर्दै पठाइरहेको अवस्था छ। र यहाँ युवाहरू, विशेष गरेर युवाहरू खेल हेर्नका निमित्त एकदम उत्साहित भएको हामीले देख्न सक्छौँ। र यहाँ हामीले युवादेखि बुढापाकासम्म यहाँ खेल हेर्न आइरहेको हामी देख्न सक्छौँ। र यो सँगै हामी यहाँ कुरा गर्ने प्रयास गरिरहन्छौँ र कुरा यहाँ जुन खेल हेर्न आउनु भएको छ उहाँहरूसँग हामी थोरै कुराकानी गर्ने जमर्को गर्छौँ। हजुरलाई स्वागत।
स्वागत छ सर।
यो जुन खेल हेर्न आउनु भएको छ कतिको उत्साहित हुनुहुन्छ?
पुरै राम्रो तरिका हेर्नलाई उत्साहताले हेर्न आएको छु हामीले।
कहाँदेखि आउनुभयो?
हामी सिराहा जनक।
सिराहादेखि।
हजुर, म यहीँ बल्खु काठमाडौँ।
बस्न चाहिँ कता बस्नुहुन्छ? जुन अब टिकट चाहिँ छ कि छैन तपाईँसँग?
छ टिकट।
टिकट छ।
हजुर छ।
यो चाहिँ आज यो यसपालिको चाहिँ दोस्रो चरणको यो खेल चाहिँ कसरी हेर्नु भएको छ?
हजुर,
जुन पहिला पहिला चाहिँ हुन्थ्यो, जुन अहिले अव्यवस्थित तरिकाले, यसपालिको चाहिँ कस्तो लागिरहेको छ व्यवस्थापन?
यसपालिको होइन, अघिल्लोपल्ट हेर्दा होइन ठिक ठिक अलि ठिक कमजोर कमजोर टिम थियो। योपल्ट सबमा बराबर बराबर छ होइन, तर योपल्ट हेर्दा राम्रो लाग्छ। सब इक्वल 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 टिम छ।
जुन अहिले व्यवस्था छ नि, पहिला चाहिँ छरपटेर अथवा रुखमा चढेर पनि हेर्ने गर्थे, यसपालि चाहिँ यो व्यवस्थापनलाई कसरी लिनु?
योपल्ट पहिलादेखि योपल्ट राम्रो भएको छ व्यवस्था। पहिले रुखमा चढेर झर्न कति घाइते हुन्थ्यो होइन, योपल्ट पुरै राम्रोसँग व्यवस्था गरेको छ। त्यही हो।
हस्, धन्यवाद। यो सँगै यहाँनिर युवाहरूको बाक्लो उपस्थिति रहेको हामी देख्न सक्छौँ र यहाँ विभिन्न युवाहरू नेपालको झन्डा बोकेर र यहाँ विभिन्न समुदायका विभिन्न मानिसहरू आइरहेको हामी देख्न सक्छौँ र यहाँ प्रहरीहरूको पनि उत्तिकै उपस्थित देख्न सक्छौँ। स्वागत छ।
धन्यवाद।
आज जुन एनपिएल हेर्न आउनु भएको छ कतिको उत्सुक हुनुहुन्छ?
एकदम एकदम रमाइलो लागिरहेको छ।
कसको सपोर्टमा आज? जनकपुर हो। जित्छ त जनकपुरले?
जनकपुरले जित्नै पर्यो।
हामी यति सपोर्ट आइसकेको छ, जित्नै पर्यो जसरी नै।
टिकट चाहिँ छ कि छैन त हजुर?
टिकट छ सिद्धार्थ जोनको, हाम्रो ग्रुपै छ।
अनि के भन्न चाहनुहुन्छ पहिलाको व्यवस्थापन र अहिलेको व्यवस्थापनलाई चाहिँ?
पहिलाभन्दा यसपालि चाहिँ एकदमै राम्रो रहेछ, सुरक्षा व्यवस्थाहरू एकदम राम्रो छ। अब टिकट बिनाको कोही छिटो नमिल्ने सिस्टम छ, सिस्टम एकदम राम्रो छ। धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद। देख्न सक्छौँ हामीले विभिन्न युवाहरूसँग प्रतिक्रिया लिँदाखेरि उनीहरू विभिन्न टिमको पक्ष लिएर बोलिरहेको हामी देख्न सक्छौँ र यो सँगै उहाँहरू आफ्नो टिमलाई जिताउनका निमित्त उहाँहरूलाई खेलाडीहरूलाई उत्साह अथवा जोस थप्नका निमित्त टिकट काटेर भए पनि यहाँनिर आएर हेर्ने गरेको अथवा हेर्न आएको भन्ने खालको तर्कहरू पनि देख्छौँ र यहाँ बाक्लो सुरक्षाको तैनात गरिएको अवस्था छ र यो सँगै सुरक्षासँगै यहाँ नेपालको झन्डा काँधमा ओढेर खेल प्रेमीहरू आइरहेको हामी देख्न सक्छौँ, दृश्यमा देख्न सक्छौँ र यो सँगै आम यहाँ व्यापार पनि गरिरहेको छ र पहिला पहिलाको भन्दा यो चाहिँ दोस्रो संस्करणमा चाहिँ अलि थप व्यवस्थित रूपमा र खेल मैदान पनि त्यस्तै व्यवस्थापन गरेसँगै अहिले यहाँनिर बाहिरको व्यवस्थापन पनि उत्तिकै गरिरहेको हामी देख्न सक्छौँ र यहाँ युवाहरू विशेष गरेर युवा र युवतीहरू विशेष गरेर खेलप्रति एकदम उत्साहजनक रूपमा उपस्थित देख्न सकिन्छ र नेपालमा जुन क्रिकेट भनेपछि आम खेलाडी सहित आम खेलप्रेमीहरूको जुन खालको बाक्लो उपस्थित देख्न सकिन्छ र यसपालि यसलाई व्यवस्थित गरेर जुन खालको व्यवस्थापन गरेको छ त्यसलाई चाहिँ यहाँ आएका खेलप्रेमीहरूले पनि राम्रो रहेको छ र यसलाई सुरक्षाले पनि सुरक्षा दृष्टिकोणले पनि व्यवस्थित गरिएको भन्ने खालका टिक्का टिप्पणीहरू गरिरहेको अवस्था छ भने अहिले हामी देख्न सक्छौँ यहाँ युवाहरू हामी देख्न सक्छौँ र यो सँगै विभिन्न झन्डाहरू र विभिन्न टिमका जुन।
जानकारीको लागि धन्यवाद पारस। दर्शकवृन्द, एनपीएल लिगको दोस्रो संस्करण आजबाट सुरु हुँदै गर्दा कृतिपुरको माहौल अहिले कस्तो छ भन्ने विषयमा जानकारी दिँदै हुनुहुन्थ्यो खबरदाता पारस श्रेष्ठले। अघिल्लो वर्षको तुलनामा यो वर्ष एनपीएलमा सुरक्षा व्यवस्थादेखि लिएर दर्शक श्रोताहरूको लागि पनि त्यहाँको व्यवस्थापन राम्रो गरेको भन्ने प्रतिक्रिया चाहिँ प्रत्यक्ष प्रसारण मार्फत खेलप्रेमीहरूले बताउँदै हुनुहुन्थ्यो। अघिल्लो वर्षको तुलनामा यो वर्ष चाहिँ त्यहाँको व्यवस्थापन निकै चुस्त दुरुस्त बनाइएको छ। यो विषयमा हामीलाई प्रत्यक्ष प्रसारण मार्फत जानकारी दिँदै हुनुहुन्थ्यो खबरदाता पारस श्रेष्ठले। अब बाँकी प्रसङ्ग। राजदूत फिर्ता बोलाउने निर्णय यथास्थितिमा राख्न सर्वोच्च अदालतले दिएको आदेश पालना नगरेको भन्दै प्रधानमन्त्री सुशीला कार्की विरुद्ध सोमबार अवहेलना मुद्दा दर्ता भएको छ। अधिवक्ता प्रेम सिलवालले दायर गरेको रेट निवेदनको पेशी यही मङ्सिर 7 गतेलाई तोकिएको छ। जेनजी आन्दोलनपछि बनेको वर्तमान सरकारले अघिल्लो सरकारको पालामा नियुक्त 11 देशका राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय असोज 30 गते गरेको थियो। तर त्यसको भोलिपल्टै प्रधानमन्त्री कार्कीले नै सम्हालेको परराष्ट्र मन्त्रालयले राजदूत फिर्ता बोलाएर परराष्ट्र मन्त्रालयमा हाजिर हुन निर्देशन दिएको थियो। सो निर्देशनपछि राजदूतहरू मन्त्रालयमा हाजिर गरी फर्किने गरेका छन्। सर्वोच्च अदालत 69 दिनपछि नियमित सुनवाईमा फर्किएको छ। जेनजी आन्दोलनको क्रममा अदालतमा तोडफोड, आगजनी र मिसिल नष्ट भएसँगै भदौ 24 गतेदेखि अदालतको नियमित काम कारबाही रोकिएको थियो। क्रमिक रूपमा सेवा विस्तार गरेको अदालत आजदेखि नियमित सुनवाईमा फर्किन लागेको हो। आन्दोलनको क्रममा भएको आगजनीबाट जलेका मिसिल प्राप्तिको प्रक्रिया समेत आजदेखि नै सुरु भएका हुन्। नियमित सुनवाई, म्याद तारिक लगायतका हदम्यादको प्रारम्भ पनि आजदेखि नै हुने जनाउ अदालतले पक्षहरूलाई कार्तिक 20 गतेको सार्वजनिक सूचनाबाट दिइसकेको छ। यसअघि अदालतमा नियमित सेवा प्रवाह नहुँदा रोकिएका मुद्दाको हदम्याद म्याद तारिक थाम्नको लागि 30 दिनको समय दिएको छ।
मध्य प्रदेशका मुख्यमन्त्री नियुक्ति विरुद्ध प्रदेश सभाका 74 सांसदका तर्फबाट नेपाली कंग्रेस संसदीय दलका नेता कृष्ण यादवले सर्वोच्च अदालतमा दायर गरेको रिटमा अन्तरिम आदेश छलफल आज सारिएको छ। प्रदेश प्रमुखको जवाफ महान्यायाधिवक्ता मार्फत पेश गर्नु भन्नुपर्नेमा यही कार्तिक 26 गतेको आदेशमा अन्यथा भएको भन्दै आइतबार न्यायाधीशद्वय तिल प्रसाद श्रेष्ठ र नृपध्वज निरौलाको इजलासले अन्तरिम आदेश छलफल आजको निम्ति हुने गरी पेशी तोकिएको हो। आइतबार न्यायाधीशद्वयको इजलासले मध्य प्रदेश प्रमुखको जवाफ पेश गर्दै छलफलमा उपस्थित हुन महान्यायाधिवक्ता कार्यालयलाई आदेश दिएको छ। यादवले संविधानको धारा 168 को उपधारा 2 मा नियुक्त मुख्यमन्त्रीको मन्त्रीले विश्वासको मत नलिँदै राजीनामा दिएकाले प्रदेश प्रमुखले त्यही धारा अनुरूप पुनः आह्वान गर्नुपर्ने दावी गर्दै 168 को उपधारा 3 अनुसार नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादवलाई गरेको नियुक्ति विरुद्ध 2/3 सांसदको हस्ताक्षर सहित रिट दायर गरेका हुन्। कर्णाली प्रदेशमा मन्त्रालयको संख्या घटाइएको छ। आज बसेको प्रदेश सरकार मन्त्री परिषद बैठकले आन्तरिक मामिला तथा कानून मन्त्रालयलाई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गाभ्ने गरी मन्त्रालयको संख्या घटाएको हो। मन्त्रालय घटाएसँगै कर्णाली प्रदेशमा अब जम्मा 7 जना मन्त्री रहनेछन्। गत वैशाखमा अवकाश प्राप्त सचिव लक्ष्मण अर्यालको संयोजकत्वमा प्रदेश सरकारले उच्च स्तरीय संगठन तथा व्यवस्थापन सर्वेक्षण समिति गठन गरेको थियो। समितिको सुझाव कार्यान्वयन गर्ने क्रममा सोमबार प्रदेश सरकारले मन्त्रालयको संख्या घटाएको हो। समितिले गत असार 15मा सरकारलाई प्रतिवेदन बुझाएको थियो। हाल कार्यरत कर्मचारीको स्वीकृति दरबन्दी कटौती नहुने गरी दरबन्दी मिलाइएको जानकारी छ, जसमा एकजना एक प्रदेश सचिव सहित 25 जना कर्मचारीको दरबन्दी कटौती गरिएको छ। सडक निर्माणको लागि ठेका सम्झौता गरी काम नगरेर वर्षौंदेखि अलपत्र पारिएका रुग्न ठेका तोड्न सुरु गरिएको छ। सडक डिभिजन कार्यालय काठमाडौँले आज 25 रुग्न ठेका तोडिएको सार्वजनिक सूचना जारी गरेको हो। ठेका तोडिएका आयोजना आर्थिक वर्ष 2067-68 देखि 2079-80मा सम्झौता भएका छन्। भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले ठेका लिने तर काम नगर्ने र आयोजना अलपत्र पार्ने प्रवृत्ति अन्त्यको लागि रुक्न ठेका तोड्न दिएका हुन्। उनको निर्देशनपछि मातहतका निकायलाई निर्देशन दिएपछि सडक विभाग मातहतका कार्यालय रुक्न ठेका तोड्नको लागि प्रक्रिया अगाडि बढाएका हुन्। ठेका तोडिएका निर्माण व्यवसायीलाई 15 दिनभित्र कार्यालयमा उपस्थित हुने निर्देशन दिएको छ। ठेका तथा योजनाको पटक पटक म्याद थप भई तोकिएको अवधिमा समेत निर्माण कार्य सम्पन्न गर्नेतर्फ चासो नदेखाई निर्माण कार्य अधुरो तथा अलपत्रक परी निर्माण व्यवसायी लामो समयदेखि कार्यस्थलमा भौतिक रूपमा उपस्थित नभएर आधारभूत रूपमा ठेक्का उल्लङ्घन, ठेकाको म्याद नरहेको, ठेका फरफारक नगरेकाले सम्झौता रद्द गरिएको उल्लेख छ। वैदेशिक रोजगार विभाग अन्तर्गत रोजगार अनुमति प्रणाली EPS शाखाको उत्पादनतर्फको पहिलो चरण भाषा परीक्षण आजदेखि सुरु हुँदैछ। सन् 2025मा EPS मार्फत दक्षिण कोरिया जान भाषा परीक्षाको लागि आवेदन दिएका 1,02,000 मध्ये उत्पादनतर्फका 67,000को भाषा परीक्षा हुन लागेको हो। EPS शाखाका अनुसार दक्षिण कोरिया जान रोस्टरमा रहेका युवाले पहिला आफूहरूलाई कोरिया लैजानु पर्ने माग राख्दै परीक्षा नगर्न अनुरोध गर्दै आइरहेको बेला उत्पादनमूलक क्षेत्रका 67,000 परीक्षार्थीको भाषा परीक्षा 2 महिनाभित्र सक्ने गरी गर्न लागि हो। भाषा परीक्षामा 1,02,515 परीक्षार्थी सहभागी हुने भए पनि पहिलो चरणमा उत्पादनतर्फका 67,000लाई प्राथमिकतामा राखेको जनाएको छ। शाखाका अनुसार उत्पादनमूलक क्षेत्रको परीक्षालाई पहिलो चरणमा र कृषि तथा पशुपालन क्षेत्रका परीक्षार्थीको लागि अर्को मिति तय गरिने तयारी भइरहेको छ।
कृषि तथा पशुपालन क्षेत्रमा परीक्षार्थी 35,000 छन्। पछिल्लो समय कोरियाले नेपालबाट ठूलो संख्यामा नेपाली श्रमिक लैजाने गरी भाषा परीक्षा गर्ने तयारी गरिरहेको छ। कोरियाले 17 EPS सदस्य देशमध्ये नेपालबाट सबैभन्दा बढी श्रमिक माग गर्दै आएको छ। नेपालको आन्तरिक कारण भाषा परीक्षामा ढिलाइ भए नेपाललाई कोरियाले दिँदै आएको कोटा अन्य देशमा जाने सम्भावना समेत रहेको छ। स्थानीय प्रशासनले आजदेखि 3 दिनसम्म काठमाडौँको पशुपतिनाथ मन्दिर क्षेत्रमा मासु, मदिरा तथा नशालु पदार्थ उत्पादन, बेचबिखन, ओसार पसार, भण्डारण र सेवन गर्न निषेध गरेको छ। मंगलबार परेको बाला चतुर्दशी अर्थात् सदबीजारोपण पर्वका अवसरमा यस्तो निर्णय गरिएको हो। सुरक्षा लगायत धार्मिक, सांस्कृतिक मर्यादा र पवित्रता कायम राख्ने उद्देश्यले 4 किला कायम गरेर मासु, मदिरा तथा नशालु पदार्थहरू उत्पादन, बेचबिखन, ओसार पसार, भण्डारण र सेवन गर्न रोक लगाइएको हो। मेलाको लागि आवश्यक सबै तयारी पूरा भएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ।
45 जनाको जुन हामीलाई चाहिँ हामीले बुझेका छौँ, उहाँहरूको लागि चाहिँ हामीले निःशुल्क रूपमा दीप प्रज्वलन गर्ने र कोषकै तर्फबाट पनि यदि उहाँहरूको परिवारहरू काठमाडौँमा हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ हाम्रो सम्पर्कमा ल्याएर उहाँहरूलाई चाहिँ रातभरि त्यो बत्ती कुरेर बिहान सतबीज छर्नको लागि आवश्यक प्रबन्ध गरिदिने र सङ्कल्प बत्ती चाहिँ हाम्रो तर्फबाट हामीले निःशुल्क रूपमा चाहिँ नि त्यो सेवा प्रदान गर्ने भनेका छौँ।
सूचनाको बरखिलाफ हुने गरी कुनै काम गरेमा प्रचलित कानून बमोजिम कारबाही गरिने कोषले जनाएको छ। दिवंगत पितृको सम्झनामा आफन्तजनबाट मंगलबार रातभर दीप प्रज्वलन गरी बुधबारको दिन सदबीजारोपण गर्दैछन्। हरेक वर्ष मङ्सिर कृष्ण त्रयोदशीका दिन बेलुकी दिवंगत पितृको स्मरणमा बत्ती बाली चतुर्दशीका दिन बिहान सदबीज छर्ने परम्परा छ। बत्ती बाल्न र रातभर जागरणको लागि पालभित्र र उपलब्ध हुन सक्ने अन्य ठाउँ समेत कोषले निशुल्क उपलब्ध गराइने भएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सामुदायिक विद्यालयमा सञ्चालन हुँदै आएको पढ्दै कमाउँदै कार्यक्रम खारेज भएपछि प्राविधिक तथा सिपमूलक शिक्षा सञ्चालनमा समस्या देखिएको छ। कार्यक्रम मार्फत विद्यार्थीलाई अभ्यासमूलक तथा व्यावहारिक सिकाइ प्रदान हुँदै आएकोमा अहिले कार्यक्रम नै हटेपछि विद्यालयहरू प्रभावित भएका हुन्। भोजपुर नगरपालिका 12 टक्सार स्थित यशोधरा माध्यमिक विद्यालयका प्रधानाध्यापक ध्रुवराज रेग्मीका अनुसार कार्यक्रम हटेपछि शिक्षण सिकाइमा प्रत्यक्ष असर परेको छ।
हुन्थ्यो। त्यसको अर्थ भनेको सरकारको उद्देश्य भनेको चाहिँ के हो भने त्यसबाट आयाजन गर्ने र त्यो प्राप्त पैसाबाट चाहिँ विद्यार्थीहरूलाई पनि वितरण गर्ने र कोष पनि जम्मा गर्ने, जसले गर्दा व्यावसायिक धारतिर गरिखाने शिक्षातिर विद्यार्थीको आकर्षण बढोस्, जसले गर्दा त्यो प्राविधिक धार जुन सरकारले जुन उद्देश्यले ल्याएको छ त्यसको बढोत्तरी हुँदै जाओस् र प्राविधिक धारको गुणस्तर वृद्धि होस् भन्ने र उद्देश्य ल्याइयो।
पढ्दै कमाउँदै कार्यक्रम नहुँदा ती विषयमा आवश्यक सामग्री जुटाउन, फिल्ड वर्क सञ्चालन गर्न र विद्यार्थीलाई व्यावहारिक अभ्यास गराउन कठिनाई बढेको हो। आर्थिक वर्ष 2081-82 देखि कार्यक्रम बन्द गरिएको हो। शिक्षा विभाग मार्फत सञ्चालन हुँदै आएको यस कार्यक्रम अन्तर्गत विभिन्न विद्यालयले तरकारी, फलफूल, धान, च्याउ लगायतका खेती तथा सिपमूलक कार्यहरू गर्दै आएका थिए। कतिपय विद्यालयहरूले भाडामा जमिन लिएर व्यावसायिक अभ्यास कार्यक्रम सञ्चालन गरेका थिए। कार्यक्रम हटेसँगै व्यावसायिक धार सञ्चालन गरिरहेका विद्यालयमा व्यावहारिक शिक्षण निरन्तरता दिन कठिनाई भएको छ। बाँकेको कोहलपुर नगरपालिका र बैजनाथ गाउँपालिकामा 18 वर्षदेखि खानेपानी आयोजना अलपत्र परेका छन्। व्यवस्थापनमा भएको कमी कमजोरीको कारण ओभरहेड ट्याङ्की निर्माण भएको 10 देखि 15 वर्ष हुँदा पनि स्थानीयले शुद्ध पानी पिउन पाएका छैनन्।
बाँकेको कोहलपुर नगरपालिका र बैजनाथ गाउँपालिकाका नागरिकहरूलाई सुरक्षित खानेपानीको पहुँच पुर्याउनका लागि भनेर सञ्चालन गरिएका दर्जन बढी खानेपानी तथा सरसफाई आयोजना ओभरहेड टंकी निर्माण भएको 10 देखि 15 वर्षसम्म पनि सञ्चालन हुन नसकेर अलपत्र अवस्थामा रहेका छन्। कोहलपुर नगरपालिका वडा नम्बर 8 मा रहेको विराट खानेपानी तथा सरसफाई उपभोक्ता संस्था 2068 सालमा स्थापना भएको भए पनि हालसम्म सञ्चालन हुन सकेको छैन। खानेपानी सञ्चालनका लागि तत्काल ध्यान दिनुपर्ने स्थानीय बताउँछन्।
सबभन्दा मेन कुरो के भयो भन्दाखेरि यो खानेपानीको जो फिल्टर मेसिन छ नि, यो फिल्टर मेसिन चाहिँ यहाँ आउनु पर्यो। यो फिल्टर मेसिनको लागि यो राज्यले चाहिँ यसमा राम्रो भूमिका अपनाउनु पर्यो हैन। अनि प्लस कोहलपुरको नगरपालिका अनि प्लस खानेपानी अनि नेपालगञ्जको खानेपानीले चाहिँ यसमा अलिकति ध्यान दिनु पर्यो।
बैजनाथ गाउँपालिका वडा नम्बर 6 मा रहेको गढही खानेपानी आयोजना बैजनाथको पहिलो खानेपानी आयोजना हो। ओभरहेड ट्याङ्की, डिप बोर्डिङ, कार्यालय भवन भए पनि पानी सञ्चालन नहुँदा ओभरहेड ट्याङ्की हेरेर चित्त बुझाउनु परेको स्थानीय कुशल दर्लामी बताउँछन्।
अरू यो घरै खानेपानी सबभन्दा पहिला यो गाउँपालिकामा गाविस हुँदाखेरि नै हामी सानसानो स्कुलमा जाँदाखेरि नै सुरु भएको, अहिलेसम्म पनि भएको छैन। हामीले त्यति बेला हामीले 20 रुपियाँ पैसा पनि तिरेको, त्यसको नाममा हामीले केही पनि पाएका छैनौँ। अहिलेसम्म पनि अझै हामीले शुद्ध पानी पाएका छैनौँ, कुन्नी कहिलेसम्म पाउने अत्तो पत्तो छैन।
बैजनाथ गाउँपालिकामा 9वटा खानेपानी आयोजना मध्ये 2वटा खानेपानी आयोजना मात्र सञ्चालनमा रहेका छन्। नौबस्ता खानेपानी तथा सरसफाई आयोजना स्थापना भएको 18 वर्षपछि गत वर्षदेखि मात्र सञ्चालनमा आएको हो। कोहलपुर नगरपालिकामा 11वटा खानेपानी आयोजना रहेका छन्, तर हाल एउटा मात्र खानेपानी आयोजना सञ्चालनमा रहेको छ। कोहलपुरको वडा नम्बर 14 मा रहेको शमशेरगञ्ज, वडा नम्बर 9 मा रहेको राप्ती खानेपानी आयोजना वर्षौंदेखि अलपत्र अवस्थामा रहेका छन् भने वडा नम्बर 3 मा रहेको रजेना खानेपानी तथा उपभोक्ता संस्था पनि सञ्चालनमा आउन सकेको छैन। अधिकांश खानेपानी आयोजनाका कार्यालय भवन, डिप बोर्डिङ, ओभरहेड ट्याङ्की निर्माण भए पनि उपभोक्ताले सुरक्षित पानी कहिले पाउने भन्ने कुनै निश्चित रहेको छैन। सञ्चालन हुन नसकेका यी खानेपानी आयोजनालाई सरकारले सहयोग गर्नुपर्ने बनकटुवा खानेपानी आयोजनाका अध्यक्ष नयनी रोकाए भन्छन्।
अब यी तिनटै सरकारले खानेपानीको लागि एकदमै तदारुकता साथ हामीलाई सबभन्दा हामीलाई अप्ठ्यारो परेको नै आर्थिक अवस्था नै हो।
खानेपानी र सरसफाईलाई संविधानमा मौलिक हकको रूपमा उल्लेख गरिएको छ। हाल तिनै तहका सरकार छन्, तर खानेपानी जस्तो संवेदनशील कुरामा कसैले पनि ध्यान दिएका छैनन्। तर जनताले सुरक्षित खानेपानी पाउने सुविधाबाट वञ्चित भएका छन्। यसतर्फ सम्बन्धित सरकारवाला निकायले ध्यान दिनु जरुरी छ। एबी न्युज खबरका लागि हुमहरी भट्टराई, कोहलपुर, बाँके।
काभ्रे पलाञ्चोकको बेथानचोक गाउँपालिका 1 च्याम्राङ बेसी रतनखोलामा बेली ब्रिज सञ्चालनमा आएको छ। काभ्रेको बेथानचोक र खानीखोला गाउँपालिकाका साथै ललितपुरको महाङ्काल गाउँपालिकाका नागरिकलाई सडकमा पहुँच पुर्याउने गरी बेली ब्रिज निर्माण भएको हो। बेली ब्रिज निर्माणपछि स्थानीयले वर्षायाममा झेल्नु परेको जोखिमपूर्ण यात्रा अब सहज र सुरक्षित बनेको जनप्रतिनिधिले बताएका छन्।
तर यो खण्ड यो भयावह स्थिति छ, यसलाई चाहिँ हामीले तत्काल पुल बनाउनु पर्ने भयो। नेपाल सरकारले तत्काल पुल डिजाइन गरेर पुल दिन सक्ने अवस्था अहिलेसम्म हामीले अब धेरै प्रयत्न गरियो, यो पाएको छैन। त्यो भएपछि तत्काल हामीले नेपाली सेनाले बेली ब्रिजहरू बनाइरहेको।
जुन हामीहरूको बेथानचोक गाउँपालिका वडा नम्बर 1 चाहिँ दुईटा भूगोल छ। एउटा यो रतनखोलमा तल्लो 4वटा वडा छ र 5वटा हाम्रो साबिक च्याम्रेमेसीका 5वटा वडा माथिल्लो भेगमा थियो। जुन हाम्रो आदि बस्ती चाहिँ तल्लो भेगमा थियो। जहिले पनि हामीलाई के हुने भने सबैभन्दा ठुलो विपत्ति असोजको 81 असोजको 10, 11, 12 जुन दिन विपत्ति आयो त्यो दिन म वडामा थिएँ।
करिब 2 करोड रुपैयाँ लागतमा बेली ब्रिज निर्माण भएको हो। पुल बनेपछि तरकारी, फलफूल, दुग्धजन्य पदार्थ तथा अन्य उत्पादन समयमै बजार पुर्याउन सकिने भएकाले आय आर्जनमा समेत वृद्धि हुने अपेक्षा स्थानीयको छ। निर्माण सम्पन्न भएको 1.5 वर्षपछि पर्वत सदरमुकाम कुस्मा बजारको बान्द्रे बिडीमा रहेको बस पार्क सञ्चालनमा आउने भएको छ। जनप्रतिनिधि, यातायात व्यवसायी र सरोकारवालाको बैठकले कुस्मा नगरपालिका वडा नम्बर 6 मा रहेको बस पार्क सञ्चालनमा ल्याउने सहमति गरेको हो। अबदेखि नियमित रूपमा बस पार्कबाटै जिल्लाभित्र र बाहिर जाने सवारी साधन छुट्ने सहमति भएको छ।
नगरपालिकाले चाहिँ गर्नुपर्ने कुराहरू त उहाँहरूले चाहिँ काउन्टर सारिदिने भन्ने कुरो छ, सार्नु सक्नु भएको छैन होइन। त्यस कारणले चाहिँ माथिल्लो चाहिँ शिवला चोकलाई चाहिँ चलिरहेको चोकलाई चाहिँ बस पार्कको रूपमा चाहिँ लिइराखेको थियो भने हामीले चाहिँ त्यसलाई चाहिँ चोक हो, त्यो चाहिँ बस पार्क होइन, बस पार्क चाहिँ नयाँ यहाँ हो, यहाँ चाहिँ चल्नुपर्छ भन्ने छ होइन। शिवला चोकको केही साथीहरू केही उहरूले चाहिँ होइन माथि नै राख्नुपर्छ भन्ने कुरोहरू छ।
भर्खरै निर्माण भएको छ कुस्माको बस पार्क। यसलाई चाहिँ सञ्चालन गर्नलाई सबै पक्ष लागेर सञ्चालन हुँदैछ। अब यो जति पनि यात्रुवाहक सवारी साधन गाउँदेखि आउनेछ, उनीहरू गाउँको सवारी साधनहरू चाहिँ बस पार्कमा राख्ने, प्लस यो अनियन्त्रित रूपमा सडकमा रोकेको गाडीहरू थिए, पार्किङको समस्या थियो, यो चाहिँ अब हल भएको छ। सबै गाडीहरू चाहिँ हामीले बस पार्कभित्र लाने अभियानमा छौँ हामीहरू।
अभियानमा हुनुहुन्छ।
बस पार्क सञ्चालनमा आएपछि शिवालय चोक क्षेत्रमा रहेका सबै यातायात कम्पनीका टिकट काउन्टर बस पार्कमा रहेको टर्मिनल भवनमा सारिएको छ। अब सवारी साधनले शिवालय चोकमा यात्रु झार्न र चढाउन पाउने, राजमार्ग छेउछाउ वा बजार क्षेत्रमा अव्यवस्थित पार्किङ गरेर राखेका सवारी साधन बस पार्कभित्रै राख्नुपर्ने नियम लागू भएको छ। बस पार्क सञ्चालनको लागि कुस्पा नगरपालिकाले 11,19,252मा ठेक्का सम्झौता गरेको छ। बस पार्क 6,66,03,250 लागतमा बनेको बस पार्क बनेको हो। पर्वतको फलेवास क्षेत्रमा निर्माणाधीन लमाया खोलामा बृहत जलाशय परियोजना फलेवास प्रभावकारी नहुने भन्दै स्थानीयले कडा आपत्ति जनाएका छन्। लमाया खोलाको बहाव प्रकृतिको कारण परियोजनाको सफलताबारे स्थानीयले गम्भीर शङ्का व्यक्त गर्दै प्रश्न उठाएका हुन्।
फलेवास नगरपालिकाका 5 वडालाई समेटेर सञ्चालन भइरहेको लमाए खोला वृहत जलाशय परियोजना सम्पन्न भएपछि पनि स्थानीय लाभान्वित हुन नसक्ने आशंका स्थानीय बासिन्दाले व्यक्त गरेका छन्। हिउँदमा पूर्ण रूपमा सुकेर मात्र बहने लमाए खोलामा जलाशय निर्माण गर्नु अवैज्ञानिक तथा अव्यवहारिक रहेको दावी गर्दै उनीहरूले योजना पुनः मूल्याङ्कन गर्न माग गरेका छन्।
तिनको भनाइ अनुसार अब त्यही किसिमको खोलो यति छेउछेउबाट खोलो अति खोलो हालेको छ,
के होला जस्तो लाग्छ?
जाली लगाएको छ नि त खोलामा। त्यही किसिमले बाँध्दै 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 ल्याउने भने यहाँ अझ अर्को हुन्छ। तिनको लक्ष्य हामीसित के भन्छन्, यो सबै यो उँभोको पुरेर जग्गा किनेर पुरेर अनि पानी यता ल्याउने, माछा पाल्ने, विकास गर्ने भन्ने लक्ष्य तिनको हामीसित त्यो भन्छ विकासले, लम्साल विकास।
कसले? ए।
मैले त्यहाँ गएर हेरेँ, मैले त्यहाँ अनुभव गरेँ। त्यो हिसाबमा चाहिँ त्यो खालको योजनामा मलाई खासै त्यस्तो यो विकासको लागि त्यो होइन जस्तो लाग्छ। यो ठेकदारीले जति योजना थियो बजेट पचाउनको लागि मात्रै जस्तो लाग्यो मलाई।
फलेवास 3 शङ्कर पोखरी, 5 खानी गाउँ, 7 लिमी ठाना र 8 ठाना मौला क्षेत्र हुँदै बग्ने लमाए खोलामा प्रस्तावित तटबन्ध र जलाशयकै कारण नजिकका करिब 3 किलोमिटर क्षेत्रका बासिन्दा प्रत्यक्ष प्रभावित हुने अनुमान छ। तर उनीहरूलाई पर्याप्त जानकारी नदिई योजना अघि बढाइएको स्थानीयको आरोप छ। योजना तथा बजेट तय गराउन पहल गरेका राजनैतिक कर्मीहरूले परियोजनाको नाममा आफ्नो खेतबारी जोगाउनेतर्फ बढी ध्यान दिएको दावी प्रभावित क्षेत्रका वडा अध्यक्षहरूकै छ।
बस्ती त छ, नभएको होइन होइन, तर पहिलो उद्देश्य के हो त भन्दा दोहोरो तटबन्ध गरेर भोलि यसलाई जलाशयको रूपमा लान सकिन्छ कि भन्ने मात्र कुरो है। त्यो खेतै संरक्षण गर्न बनाएको होइन त्यो।
तटबन्ध दोहोरो त समानुपातिक रूपमा त गर्नुभएको छैन।
होइन, अबको बजेटमा हुन्छ। पहिला सुरुमा हेर्नु, सुरुमा गरेको देख्नुभयो होला नि, दोहोरो छ कि त्यसको कति मिटर छ, वारी कति, वारी र पारी कति मिटर, बिचको खोला कति छ, त्यही हिसाबले सर तलसम्म जाने भन्ने प्लान हो त्यो। अब बजेटकै अभाव हुन्छ त अब हामीले के।
जाली लाएर बाँध बाँधेर अब माझ माझमा चाहिँ ड्याम बाँधेर पानी त रहेर माछा उत्पादन गर्ने हिसाबले हो भन्ने मात्रै बुझेको छु। त्यहाँनिर नै काम भएको छ र अन्य चरणमा अन्य निकायमा काम गर्ने सन्दर्भमा व्यक्तिका आफ्ना निजी सम्पत्ति पर्ने पनि अवस्था छ। अहिले गरिरहेको ठाउँ साँच्चीकै खुलै छ, खोलाको आडामा भिरको आडामा ड्याम बाँध्ने काम भएको छ।
1 अर्ब रुपैयाँ लागत अनुमान भएको यस परियोजनामा पहिलो वर्ष 35 लाख र गत वर्ष 50 लाख रुपैयाँ खर्च भइसकेको छ।
अहिलेसम्म खोलाको विभिन्न भूभागमा तार जाली राख्ने काम मात्र सम्पन्न भएको छ। रूपाताल संरक्षण परियोजना कार्यालय कास्कीका अनुसार परियोजना अन्तर्गत खोलाको मुहानबाट करिब 3 किलोमिटर तल्लो भागसम्म साना तटबन्ध बनाउँदै जलचर संरक्षण, पानी सञ्चित गरेर सिंचाई सुधार तथा भविष्यमा पर्यटकीय सम्भावना विकास गर्ने लक्ष्य राखिएको छ। तर स्थानीयले परियोजना सञ्चालन विधि पारदर्शी नभएको, वातावरणीय प्रभाव मूल्याङ्कन सार्वजनिक नगरिएको, सुक्खायामको पानी नहुँदा जलाशय निष्प्रभावी हुने तथा बजेट दुरुपयोगको आशंका व्यक्त गर्दै पुनः समीक्षा गर्न सरकारले ध्यान दिनुपर्ने माग गरेका छन्। एबी न्युज खबरका लागि पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट।
विद्यार्थी छन्, शिक्षक छन्, विद्यालय भवन पनि छ, तर पठन पाठन भने त्रासदीपूर्ण वातावरण गर्नुपर्ने बाध्यता छ। यस्तो दारुण कथा हो सर्लाहीको एउटा विद्यालयको। रामनगर गाउँपालिकामा रहेको यो विद्यालयको छत चर्किएको छ। कुनै पनि बेला दुर्घटना हुन सक्छ, तर सरोकारवाला निकायको यसमा कुनै चासो छैन।
सर्लाहीको रामनगर गाउँपालिका वडा नम्बर 4 बहुअर्बा स्थित श्री जनता प्राथमिक विद्यालयको छत चर्केर डरमर्दो छ, तर विद्यार्थी भने त्यहीँ पढ्न बाध्य छन्। विद्यालय भवनको छत र पर्खाल चर्केको छ, झ्याल फुटेको छ, कक्षा कोठाको भुइँमा खाल्डै खाल्डा छन्। यस्तै विद्यार्थी बस्ने डेस्क बेन्च समेत भाँचिएको अवस्थामा छन्। विकल्पको अभावमा विद्यार्थी पढ्न र शिक्षक पढाउन बाध्य छन्।
टेबल कहिया से टूटल हो तोहर? कहिया से टूटल हो? तऽ टेबले टूटले टेबल पर पढ़ाई करै छै?
सुरेश कुमार सहनी एहि स्कूलमे पढ़ै छी। गरीबके बाल बच्चा सब पढ़ै छी। टूट टूट के गिरै छै के जंगला उंगला टूटल है के तऽ रौदा उदा लगै छै। किताब उताब कितना चोरा के ले जाइ छै।
सरके कहै छी ने तऽ सर कहै छी के करबै।
कहबै मतलब कि ई तऽ झालो ढोका सब टूटल हो तऽ आ तब मतलब कि तनी सुन के तऽ समस्या होइत होतो।
हँ जी।
कैसन समस्या होइ छै?
ती ती अथी हवा लागै छै, घाम लागै छै, उगै छी तऽ आँखे पर पढ़ैत रहै छी तऽ ई सब होइत रहै छै कुछो।
छत चर्केको कारण छत फुटेर विद्यार्थीको टाउको समेत फुटको अवस्थामा आफूहरूलाई पठन पाठन गर्नु परेको अर्को विद्यार्थीले गुनासो गरे।
पढ़ैली ने क्लास में तो ऊपरी से गिर गिर के कपार फूट जाइली, कितना सके हो जाइत रहलै।
भवन जीर्ण हुँदा पुरै मर्मत गर्नुपर्ने अवस्थामा रहेको विद्यालय पदाधिकारीहरूको भनाइ छ।
हालको लागि त यसको मर्मत गर्ने पनि अवस्था छैन। छानाको मर्मत हुँदैन, झ्याल ढोका त मर्मत हुन सक्छ, तर यो घरै भवनै फेर्नुपर्ने अवस्था भएर अब यहाँ त प्रहरको जिम्मेवारी जति छ त्यति हामी गर्दैछौँ।
अब कुनै दिन अब जुन जुन पर्खालहरू सब
भर्खर 2-3 महिनादेखि म यो जिम्मेवारी लिएको छु। म हाम्रो तर्फबाट जति हुन्छ सहयोग, अस्ति पनि गाउँपालिकामा गएर कुरा राखेको हो मेयर साहब समक्ष। उहाँले भन्नुभयो कि भवनको बजेट परेको छ। मैले भने बजेट मात्रै परेर हुँदैन, जग्गा अलिक थोरै छ, जग्गा पनि माग्नु भनेर अर्को भवन बन्ने यसपालि सम्भावना छ।
टूटल है सरके कहै छी, आवाज उठबै छथिन गाउँपालिकामे, की कहै छथिन, की निर्देशन से दैत है से तऽ उहे लोग जनैत होथिन कि हम सरके कहै छी ने जे एना एना करू, तऽ हिनकर हम वहाँ आवाज उठबै छियै।
अहाँ नहि कहलियै? जी जी अहाँ हूँ हूँ।
अब वहाँ से की निर्देशन होइ छै से तऽ सरे जनतन।
यहाँ कोही समस्या त छैन, तर त्यो यो स्कुलको स्थिति चाहिँ त्यति राम्रो छैन। झ्याल ढोका पनि भाँचिएको छ, त्यही प्रब्लम छ।
यो समस्याबारे गाउँपालिका पदाधिकारीलाई पटक पटक ताकेता गर्दा पनि सुनवाई नभएको शिक्षकहरूको भनाइ छ। यसबारे रामनगर गाउँपालिकाका अध्यक्ष राजाबाबु यादवसँग सम्पर्क गर्दा उहाँ सम्पर्कमा आउन चाहनु भएन।
भूकम्पको समयमा जाजरकोटको जिल्ला प्रशासन कार्यालय रहेको भवन भत्किएपछि अहिले सेवा प्रवाहमा समस्या परेको छ। 2080 कार्तिक 17 गते आएको भूकम्पबाट करिब 260 वर्ष पुरानो जाजरकोटको सेतो दरबार भत्किएपछि हाल अस्थायी संरचनाबाट प्रशासनले सेवा दिइरहेको छ। अहिले जाजरकोटको जिल्ला प्रशासन कार्यालयमा सेवा लिनेको ठूलो भिड लाग्दा बस्ने ठाउँको समेत अभाव हुने गरेको छ।
प्रवासीहरू विदेशमा भएका, सहर क्षेत्रमा भएका चाडपर्व मेला पर्वको सन्दर्भमा आउनु भएको छ, उहाँ काम सकेर जान खोज्नु भएको छ।
अर्को दोस्रो चाहिँ इलाका प्रशासन चङ्खेलीमा अफिसर हुनुहुन्न, त्यहाँको सुद्धा तिनवटा पालिकाको चाहिँ सेवाग्राही पनि यहाँ आउनु भएको छ। अर्को चाहिँ यो निर्वाचन मतदाता नामावली सङ्कलनको सिजन चलिरहेको छ, त्यसको लागि चाहिँ नयाँ मतदाता नामावली सङ्कलनको सन्दर्भमा नागरिकता बनाएर मतदाता हुनको लागि त्यसको कारणले पनि। अर्को हामी अनलाइन नागरिकता सिस्टम सुरु गर्न गइरहेछौँ, त्यो हिसाबले चाहिँ कतिपय टेक्निकल कुरा अप्ठ्यारो पर्ला भनेर पनि उहाँहरू चाहिँ अहिले नै आउनु भएको छ। यी तिन चारवटा कारणले चाहिँ अहिले अत्याधिक भिडभाड भइरहेछ।
बजेट अभावको कारण भत्किएको प्रशासन कार्यालयको भवन निर्माण कहिले होला भन्ने निश्चित हुन सकेको छैन। प्रशासनसँगै रहेको जिल्ला समन्वय समितिको कार्यालय रहेको भवन समेत त्रिपालले छापेर राखिएको छ। यो भवन निर्माण गर्नको लागि पनि बजेट अभावको अवस्था रहेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको फोहोर व्यवस्थापनमा सहयोग पुर्याउने उद्देश्यले धरानका समाजसेवी अशोक अग्रवालले 5वटा डस्टबिन प्रतिष्ठानलाई सहयोग गरेका छन्। क्लोथ फाउन्डेसन धरानको पहलमा अग्रवालले डस्टबिन प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर विक्रम श्रेष्ठ, अस्पताल निर्देशक डाक्टर जगत नारायणलाई हस्तान्तरण गरेका हुन्। सहयोग ग्रहण गर्दै प्रतिष्ठानले अहिले आर्थिक सङ्कट परेको बेला सहयोग सामग्रीले सहयोग पुग्ने जनाएको छ।
प्रतिष्ठानको अहिले आर्थिक अवस्था साह्रै राम्रो नभएको कारणले म चाहिँ धरानवासीसँग सहयोग माग्छु भनेर सोचेको थिएँ। त्यही सिलसिलामा अशोक सर र यता हाम्रो विनयजीहरूसँग कुरा गर्दाखेरि चाहिँ सरसफाइको कुरा गर्दाखेरि उहाँले चाहिँ म चाहिँ तुरुन्तै म चाहिँ एउटा यो डस्टबिनहरू दिइहाल्छु भनेर भन्नुभएको थियो। त्यही अनुसार उहाँहरूले दिनुभएछ।
समाजसेवी अग्रवालले समस्या भएका विभिन्न ठाउँमा सहयोग गर्दै आएका छन्। उनले धरान 19 स्थित अपाङ्ग तथा असहाय केन्द्रलाई खाद्यान्न लगायतका विभिन्न सहयोग नियमित प्रदान गर्दै आएका छन्। काभ्रेको विकट बेथानचोक गाउँपालिका 1 च्याम्रा बेसीमा कृषकहरूलाई आर्थिक समृद्धितर्फ उन्मुख गराउने उद्देश्यले स्थापना गरिएको मदानी डेरीले आफ्नो तेस्रो वार्षिक साधारण सभा सम्पन्न गरेको छ। 750 लिटर दुध सङ्कलनबाट सुरु भएको डेरीले हाल 42 सङ्कलन केन्द्र मार्फत दैनिक 8000 लिटर दुध सङ्कलन गर्दै आएको छ। आगामी 5 वर्षमा दैनिक 40,000 लिटर दुध सङ्कलन गर्ने लक्ष्य लिएको छ। साधारण सभा सञ्चालकहरूले डेरीले स्थानीय दुध उत्पादनलाई व्यावसायिक बनाउँदै विराटनगर, पोखरा, बुटवल लगायत सहरहरूमा उत्पादन पुर्याइरहेको र गुणस्तर वृद्धि गर्दै अन्तर्राष्ट्रिय बजारसम्म विस्तार गर्ने तयारी भइरहेको जनाएका छन्।
कम्पनीले प्रत्यक्ष रूपमा 38 जनालाई रोजगारी दिएको छ, रोजगारी प्रदान गरेको छ। कम्पनीले विगतको आर्थिक वर्षमा 25,99,55,044 रुपियाँ बराबरको कारोबार गरेको छ, बिक्री आम्दानी गरेको छ। यसमा नेपाल सरकारलाई 21,50,000 भन्दा बढी आयकर बुझाएको छ, राजस्व भुक्तानी गरी एउटा जिम्मेवार कर्तव्य निर्वाह गरेको छ। यस्तै आर्थिक वर्ष 2081-80-81 मा हामीले किसानहरूलाई अलिकति राहत होस् भनेर अनिवार्य बिमा गरेका पशुहरूमा एउटा दुनो भैँसी बित्यो भने 50,000, गाई मर्यो भने 30,000 दिने गरी एउटा कार्य ल्याएको छ मदानी डेरीले।
कार्यक्रममा सहभागी विभिन्न पालिकाका जनप्रतिनिधिले डेरीले स्थानीय आय आर्जनमा वृद्धि र पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको भन्दै प्रशंसा गरे। उनीहरूले आफ्ना क्षेत्रमा पनि यस्तै उद्योग विस्तारको आवश्यकता औल्याए। 85 जना शेयरधनीको लगानीमा सञ्चालन भइरहेको डेरीले आर्थिक वर्ष 2081-82मा 25 करोड 99 लाख बराबरको दुध तथा दुग्धजन्य उत्पादन बिक्री गरेको र 21,50,000 आयकर बुझाएको छ। डेरीले हालसम्म 38 जनालाई प्रत्यक्ष रोजगार प्रदान गरेको छ। अबको पालो एभिन्यू एट बिजनेस। सरकारले 5 जना उत्कृष्ट करदातालाई सम्मान गरेर 14औं राष्ट्रिय कर दिवस मनाइएको छ। आन्तरिक राजस्व विभागले आफ्नै कार्यालयको प्राङ्गणमा अर्थमन्त्री रामेश्वर खनालको उपस्थितिमा उत्कृष्ट करदातालाई सम्मान गरेको हो। गत आर्थिक वर्षको आम्दानीबाट सबैभन्दा धेरै आयकर तिर्ने जाउलाखेल समूहका व्यवसायी राजबहादुर शाह भएका छन्। धेरै आयकर तिरेको भन्दै सरकारले उनलाई सम्मान गरेको हो। गएको वर्षको संस्थागतमा धेरै आयकर तिर्नेमा नेपाल टेलिकम छ। त्यस्तै एकलौटी फर्ममा थर्ड I international, वस्तुगततर्फ डाबर नेपाल, सूचना प्रविधिमा भेरिक्स नेपाल, निर्यातमा डाबर नेपाल, कृषि तथा पशुजन्यमा पोषक ब्रिडर, ब्याङ्क तथा वित्तीय संस्थामा नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, शिक्षामा नोबेल मेडिकल कलेज र पर्यटनमा सोल्टी होटल सम्मानित भएका छन्। वस्तु व्यापारमा भाटभटेनी सुपरमार्केट, मध्यम स्तरीय करदातामा सिडिएस एन्ड क्लियरिङ, ऊर्जामा भोटेकोशी पावर, रेमिट्यान्समा आइएमई रहेका छन्। त्यस्तै भ्याटको समयमै विवरण बुझाउनेमा नेपाल दूरसञ्चार कम्पनी रहेको छ। उद्योगमा युनिलिभर सम्मानित भएका छन्। आधुनिक एवं वैज्ञानिक कर प्रणालीतर्फको प्रस्थान बिन्दुका रूपमा नेपालमा मूल्य अभिवृद्धि कर लागू भएको दिनको स्मरण गर्दै हरेक वर्ष मङ्सिर 1 गते राष्ट्रिय कर दिवस मनाउने गरिएको छ। भारतको जयपुर सहरको नक्सामा बनेको राजविराजको विकास नभएकोमा सरोकारवालाले दुःख प्रकट गरेका छन्। सप्तरी जग्गा तथा आवास विकास संघले सप्तरीमा आयोजना गरेको कार्यक्रममा सहभागीले राजविराज इतिहास बोकेको ठाउँ भए पनि विकासमा धेरै पछाडि परेको बताएका हुन्। अबको पालो कृषि खबर। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले आज विभिन्न कार्यक्रम गरेर 21औं राष्ट्रिय कफी दिवस मनाउँदैछ। कफी खेती गरौं स्वरोजगार बनाऊ भन्ने नारा साथ बोर्डले दिवस मनाउन लागेको हो। कफीको प्रवर्धन र बजार विस्तार गर्ने उद्देश्यसहित बोर्डले प्रत्येक वर्ष मङ्सिर 1 गते कफी दिवस मनाउँदै आएको छ। आन्तरिक बजारमा कफीको खपत बढ्दै गएको छ। कफीको आयात निर्यातको आँकडाले त्यस्तो देखाएको छ। दिन प्रतिदिन कफीको माग बढ्दै गएपछि आन्तरिक उत्पादनले माग धान्न नसक्दा बाहिरी मुलुकबाट ठूलो परिमाणमा आयात हुने गरेको छ। मुलुकमा उत्पादित कफीको 70 देखि 80% आन्तरिक बजारमा खपत हुने र बाँकी बाहिरी मुलुकमा निर्यात हुने गर्दछ। मुलुकबाट वार्षिक 11 करोड रुपैयाँको कफी निर्यात हुँदा आयात भने 14 करोड रुपैयाँको हुने गरेको छ। मुलुकमा कफीको उत्पादन पनि बढ्दै गएको छ। बोर्डका अनुसार आर्थिक वर्ष 2081-82मा 5501 हेक्टर क्षेत्रफलमा 641 मेट्रिक टन उत्पादन भएको छ। यसैबीच राष्ट्रिय चिया तथा कफी विकास बोर्डले कच्चा कफीको न्यूनतम मूल्य गत वर्षकै निरन्तरता दिएको छ। जसअनुसार यस वर्षको लागि fresh cherry coffee grade A को प्रति केजी 105 र ग्रेड बी को प्रति केजी 95 रुपैयाँ निर्धारण गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्री सुशीला कार्कीले नागरिक समाजका अगुवा प्रतिनिधिहरूसँग अन्तर्क्रिया गरेकी छिन्। फागुन 21मा हुन लागिरहेको प्रतिनिधि सभा निर्वाचनको लागि तयारीको बारेमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा उनले राय सुझाव लिएकी हुन्। नेपाली बजारमा छापावाला सुनको मूल्य आज तोलामा 500 रुपैयाँले बढेर मूल्य 2,43,300 कायम भएको छ। सुनको मूल्य बढेसँगै चाँदी पनि 20 रुपैयाँले वृद्धि भएर तोलाको 3,155 रुपैयाँमा खरिद बिक्री भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। शिक्षा मन्त्री महावीर पुनले मेडिकल व्यवसायी दुर्गा प्रसाईले ब्याङ्कको ऋण मिनाहा र सुरक्षाकर्मी तथा शिक्षक कर्मचारीको तलब बढाएर 1 लाख पुर्याइदिने भनेर दिएको अभिव्यक्तिप्रति व्यङ्ग्य गरेका छन्। ऋण मिनाहा गरिदिने पैसा कहाँबाट ल्याउने भन्दै मन्त्री पुनले प्रसाईसँग पैसा उमार्ने जादु नै छ कि क्या हो भनेर व्यङ्ग्य गरेका हुन्। वाणिज्य विभागले बजारको तह र वस्तु तथा सेवाको मापदण्ड निर्धारणको लागि आवश्यक सुझाव उपलब्ध गराउन आग्रह गरेको छ। उपभोक्ता संरक्षण ऐन अनुसार बजारको तह तथा वस्तु र सेवाको मूल्यको मापदण्ड निर्धारण गर्नको लागि अध्ययन प्रतिवेदन पेश गर्न विभागका महानिर्देशकको संयोजकत्वमा समिति गठन गरेको समितिले सुझाव मागेको हो।
दक्षिण कोरियाली प्राविधिक उत्पादन समूह सामसुङले आगामी 5 वर्षमा 310 अर्ब डलर लगानी गर्ने योजना सार्वजनिक गरेको छ। सामसङ इलेक्ट्रोनिक्सले एआई उद्योग र यसमा निर्भर पूर्वाधारको लागि महत्त्वपूर्ण चिप्स आपूर्ति गर्दै आएको छ। हाल देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव रहेको छैन। आज अपराह्न कोशी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:27 भयो भने सूर्यास्त साँझ 5:12 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबिन्युज खबर यति नै। यी लगायत एबिन्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबिन्युज खबर। नमस्कार।